Let's guys, म भ्यू देखाउँदै बब्बाल हेर्ने, हाम्रो यहाँबाट चाहिँ खतरा खतरा भ्यू देख्छ होइन। त्यही हो, म चाहिँ भर्खर गएकोबाट आएको, अब एकछिन यहाँ फ्रेस हुन्छ नि, म बाहिर निक्लिहाल्छु। Finally welcome back to my channel सबलाई होइन। के छ सबै ठिकै छ होला, म एकदम आरामै छु, सन्चै छु। के छ गाइज, ठिक छ होला नि होइन? एकदम ठिक छ। ल भ्यू बबाल देख्यो। अब अरू भिडियोहरू चाहिँ म ब्लगमा देखाउँछु बबाल तरिकाले सर्ट होइन, कस्तो दामी भ्यू देख्यो। ओ माकडा छु त, मेरो कोठा चाहिँ यहाँ क्या। मैले त फेरि चाबी ल्याएन यार, साँच्चीकै पो बिर्सिराखेँ, चाबी बिर्सिराखेँ मैले चाहिँ। सम्झे ढुवाउला त। म चाहिँ निक्लिसकेको ट्याक्क लगाएर होइन। अब यहाँबाट चाहिँ मोबाइलले मेरो जाइरो त ल्याएन हेर्नु, पर्सबाट लिएपछि पुग्छ कि अरू त खासै पर्दैन। त्यही हो। ल आज चाहिँ निक्लेको, कहाँसम्म पुगिन्छ होइन। आज लास्ट आउँदो गएको थिएँ कि, अनि कति दिन धेरै कति धेरै दिन भएको थिएन भ्लग नबनाएको नि। त्यही भएर आज म निक्लेको है भ्लग बनाउनलाई। सेट त्यही हो, welcome छ मेरो नयाँ च्यानलमा सबलाई। के भन्नु मैले, खतरा कुदाउनु पर्छ साइकल। आज साइकल त खतरा कुद्छ, तर यसलाई अपग्रेड गर्ने सोचिरहेको छैन, पछि गर्नु 2-3 महिनापछि गर्नुपर्छ, पैसा नि आउँछ त्यसरी हो, त्यो बेला चाहिँ गर्नुपर्छ। अपग्रेड चाहिँ बब्बाल हान्नुपर्छ अनि स्टन्ट गर्न मिल्ने हुन्छ। यसमा अपग्रेड भनेकै त्यो सस्पेन्सन र टायर मात्रै हो। टायर त्यो फ्रेम त एमटीकै हो होइन, एमटिबीकै हो। अनि मलाई चाहिने भनेको टायर एमटिबीको हाल्नु पऱ्यो र फ्रेम भने सक, एउटा सक हाल्यो भने चाहिँ ओके हुन्छ। त्यहाँबाट चाहिँ बब्बाल हु हुन्छ नि, हु हुन्छ, फेरि हु हु हुन्छ, हु ऊ तल आउनु त कसो त म त यार मिल्छ, तल कहाँबाट मिल्छ जस्तो लाग्छ छिन त, मिल्छ मिल्दैन तल बाटो छिर्न मिल्ने ढाडो छिर्छ म। टाउको दुख्यो यार, के भयो के भयो यार, तल थाहै भएन क्या मलाई। यहाँबाट घुस्दिउँ न म त। उता जानु लाग्यो त, ओसो म एकछिन ओसो त्यहाँ साइकल हेर्न जानु मन छ कि, साइकल हेर्दा पनि कस्तो कस्तो साइकल आएको छ भनेर हो, त्यस्तो भनेर हो। ल के हुन्छ है त हेरौँ। Let's see guys. Hi, ल फेरि जाम परेछ, खुल्यो खुल्यो खुल्यो। भोको लाखा त के भयो यार, म यहाँ त डान्स गर्छु कि जापानिजहरू यहाँ चाहिँ। साइकल तेल हालेको कराउनु त कराउनु, तर सिफ्टिङ चाहिँ बढी भइरहेको क्या मेरो, त्यसलाई मिलाउनु पर्ने छ, बिस्तारै मिलाउनु पर्छ त्यो पनि। थाक्यो मौसम त बवाल भयो क्या, के छ यस्तै छ होइन। त्यही हो, थाकिरहेको कति धेरै दिनपछि यसो बाहिर निक्लियो खान त होइन, 2 दिन त पानी परेर भित्र छन् क्या। थाकेको त ए त्यही हो बच्चा बवाल। How high high high, थाक्यो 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 गाइस, थाक्यो। हाई कति धेरै दिनपछि यस्तो चलाइराख्नु म थाक्दो रहेछ लास्टै भयो।
जाम खुल्यो। साइकल त खतरा कुद्छ नि मेरो साइकल कुद्नमा त कसले सक्दैन। ब्रेक पनि राम्रो छ, टेट्रोको छ ब्रेक पनि, त्यस्तो नराम्रो छैन। थोरै यसलाई भनेको अपग्रेडको मात्रै खान्छ कि, गियर सेटअपको अपग्रेड त मसँग छ होइन। मलाई चाहिएको सस्पेन्सन र टायर छैन कि, सस्पेन्सन चाहिँ लिनुपर्छ। त्यसको लागि म 27.5को एयरकै मगाउँछु होला, मगायो भने यहाँ सस्तो पर्दो रहेछ क्या। हामीले त नेपाल किन भने त लास्ट महँगो पर्छ होइन, 25-30 हजार पर्छ। त्यही 25-30 हजारको सामान हुन्छ नि यहाँ 12,000 10,000मा अफर प्राइसमा पाइरहेको हुन्छ क्या है। यहाँ चाहिँ फेरि पसलबाट हाल्यो भने चाहिँ लास्ट महँगो लिन्छ, त्यही आफूले अनलाइनबाट मगाएर हाल्यो भने सस्तो पर्छ क्या, राम्रो आउँछ सक्छ। त्यही हो, सोचिरहेको छु पैसा पछि पैसा भएपछि जे होस् पैसा छैन भने त अहिले त, पैसा नहुने त्यस्तो गर्नु होला नि। यहाँ भोलिपल्ट फेरि यहाँ पार्क चाहिँ नजिकै छ, पार्क चाहिँ म अहिले जाने पार्क चाहिँ। त्यहाँ एकचोटि साइकल हेर्नु जाउँ भनेर कस्तो कस्तो आएर चाहिँ बवाल त ल। औ थाकेर त यार म यार बाइक हेर्न आम्मा यस्तो के बाइक हेर्ने होला पुरा। यता फेरि इलेक्ट्रिकहरू केही पनि हुन्न कि, म्यानुअल हुन्छ कि, यो सबै हातले बनाएको हुन्छ बाइकहरू चाहिँ। अनि गियर हान्नु गाडीको जस्तो हान्नुपर्छ क्या। फेरि साउन्ड चाहिँ ओहो, यहाँ तपाईँको त्यो यस्तो कुदाउने भन्दाले नि यहाँ चाहिँ के म्याटर गर्छ भने एकदम साउन्ड म्याटर गर्छ कि, साउन्डहरू हुन्छ नि, अनि लुक्सहरू म्याटर गर्छ। यहाँ चाहिँ बाइक कुद्नु परेन कि, बाइक त कुदिनु भयो नकुदिनु भयो कि, त्यस्तो हो कि। साउन्डहरू म्याटर लास्ट म्याटर गर्छ। म चाहिँ यहाँनिर मैले किनेको साइकल किनेको ठाउँमै हो, पहिला जानु लागेको ठाउँमै हो। एकचोटि हेरौँ कस्तो रहेछ, के कस्तो सामानहरू कस्तो आएर रहेछ। सस्तो पर्छ सामानहरू नेपालमा भन्दा सस्तै पर्छ, नेपालमा त लास्ट महँगो यार मासु। होइन नेपालको पैसा नि थोरै भएर होला लास्ट महँगो लाग्ने होइन। यहाँको त अब 10,000 भनेको 1000 रुपियाँ जस्तै हो यहाँ बस्ने ठाउँमा चाहिँ होइन। नेपालमा चाहिँ फेरि महँगै हुन्छ। ट्याटु सप रहेछ यहाँ। ओ भारीबाट ठोक्दैला नि मलाई फेरि पक्ला क्या भनेर हानिदिन्छ मासुलाई त, हानिदिन्छ जहाँ पनि हाल्यो त। म केही न कोही त कानमा बुझो हालेर यस्तो हिँडिरहन्छ, सबै कानमा इयरफोन देख्छ कि मजाले हो कि। हो यहाँको साइकल चाहिँ कस्तो कस्तो आज हेरौँ। मोबाइल होला साइकल त त्यही हो। अब हेरौँ, साइकलै आएन अहिले त, ट्रेकको आएर चाहिँ ट्रेकको किन्ने मान्छेको त झन् त्यो पनि लिएन होइन। म चाहिँ के खोज्छु ए ल, म चाहिँ फर्केको। बहिनीहरू त छ होला सायद, म त्यहाँ जानुपर्ने हुन्छ एकचोटि। म गर्मी त के कुरा गर्नु गर्मीको त हो गाइज, तत्तेमा चाहिँ त्यस आहा यस्तै नै हो कि घुम्नु त्यहाँ, त्यो घुम्नु आनन्द लाग्छ क्या। तपाईँ त दिमाग ह्याङ के ह्याङ कहिले होइन त्यस्तै भएर बसिरहेको हुन्छ। अनि फेरि खत्रै पेल्छ साइकल चाहिँ, पेल्न चाहिँ फेरि ओभर हाइरी हाइरी पेलिन्छ फेरि साइकल। हो हो त्यहाँदेखि आउनु त कता आयो अरू। ए यो गाइस मेरो खेल्ने ठाउँ बस्ने ठाउँ भनेकै पार्क भनेकै यही हो। रमाइलो छ, ठिकै छ होइन। दुईजना कहाँ आएर बस्यो अब अरू आउँदै आएन यहाँ दुईजना जस्तो लाग्यो अहिले आएन। त्यो दुईजना कता आएर बस्यो, आएकै छैन। ल त गाइस अब एकछिन यहाँ बसौँ, अनि पछि जान्छ हो। दुईजना त आएन त यो। दादा मैले त्यो कुरा त यस्तो यस्तो।